मङ्गलबारदेखि विक्रम सम्वत 2083 को प्रारम्भ भएको छ। आज वैशाख 1 गते वर्षको पहिलो दिन। देशभर एक आपसमा शुभकामना सार्दै नयाँ वर्ष हर्षोल्लासका साथ मनाइएको छ। संसारभर नयाँ वर्षलाई विशेष पर्वका रूपमा मनाउने प्रचलन रहेको छ। यस्तै यति बेला हामी काठमाडौँको वसन्तपुर दरबारमा छौँ र यहाँ पनि मानिसहरूको भिड निकै देखिएको छ र कसैले फोटो खिच्दै हुनुहुन्छ, कसैले रमाइलो गर्दै हुनुहुन्छ। हामीले विभिन्न खालका गतिविधिहरू गरिरहेको पनि देख्न सक्छौँ। र काठमाडौँको वसन्तपुर दरबारमा मात्र नभई सडकहरूमा सङ्गीतको धुन पनि गुन्जिरहेको छ र विभिन्न ठाउँमा नाच गान र रमाइलो कार्यक्रमहरू भइरहेका छन्। मानिसहरूले एकअर्कामा शुभकामना साटासाट गर्दै खुसी व्यक्त गर्दै गरेको दृश्य पनि हामीले यति बेला वसन्तपुरमा देख्न सक्छौँ। र यस्तै नयाँ वर्ष के कसरी मनाइराख्नु भएको छ, कस्तो भयो नयाँ वर्ष र 2082को यानि कि विगतको वर्ष के कसरी बित्यो, हामी त्यो दर्शकहरूलाई सोध्नेछौँ। वसन्तपुर दरबारमा घुम्दै गर्दा हामीसँग एकजना
पाहुना।
पाहुना भेटिसक्नु भएको छ। उहाँको विगतको वर्षको 2082को कस्तो अनुभव रह्यो, अब आशा के गर्नुभएको छ र आजको नयाँ वर्ष के कसरी मनाउनु भयो, हामी उहाँबाटै सुन्छौँ। नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो पारस जोशी, जिल्ला चाहिँ बझाङ हो। म यतै कामको सिलसिलामा कुमारीपाटी बस्दै आएको छु। मलाई यसपालि 82 सालको अब सिद्धिसक्यो 82 साल त, अब 83 साल सुरु भइसक्यो। 83 सालमा सबैको सुख सम्पन्न होस्, सफल होस्, सबैको भगवान्ले साथ दिउन् सबैलाई। हजुरको यो मिडियालाई नै धेरै धेरै शुभकामना 83 सालको।
के विगतको वर्षको यहाँको अनुभव कस्तो भयो, राम्रो नराम्रो, सुख दुःख कस्तो भयो?
एकदम राम्रो भयो। हल्का देशमा हल्का मात्र दुःख भयो, धेरै मान्छेहरूको क्षति भयो, त्यो दुःख हो। अरू कुरा त सबै राम्रै छ, अझै राम्रो होस्। राजनीतिकमा नि राम्रै भइरहेछ, अहिले प्रगति भइरहेछ।
हाम्रो अनुभव चाहिँ धेरै भयो, साथीहरूसँग घुम्न पाइयो होइन, डुलियो, यताउता भयो। अब पछाडि अब गएको वर्ष, अब बितिसकेको वर्षको पनि कुरा भयो, सबै भयो होइन, राम्रोसँग घुमघाम गयो। अब चाहिँ हाम्रो अर्को फ्युचर प्लान के छ भने त्यसको कुरामा पनि हाम्रो भयो। अब के गर्ने, अब साथीहरू कुनै पढ्दैछन् कोरियन ल्याङ्ग्वेज होइन, कोही स्टुडेन्टमा जाँदैछन्, कोही वर्किङमा जाँदैछन्, अनि तिनीहरूको बारेमा सबै हाम्रो कुरा भयो।
अनि आज नयाँ वर्ष कसरी मनाउनु भयो?
आज नयाँ वर्ष हामी अब घुम्यौँ फिर्यौँ होइन, सबभन्दा पहिला त चाहिँ फ्रेस भएर यताउता भएर अनि साथीहरूसँग कुरा गरेर चाहिँ हामी घुम्यौँ।
फेरि पनि हामीसँग एकजना राम्री बहिनी जोडिनु भएको छ। उहाँको 83 साल कसरी मनाउनु भयो र 82को अनुभव उहाँको कस्तो रह्यो, हामी उहाँसँग सुन्छौँ। नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो नाम रितिसा पाण्डे।
यसरी राम्री बनेर चिटिक्क बनेर वसन्तपुरमा आउनुभएको छ, के कस्तो भयो 83को यो नयाँ वर्षको पहिलो दिन?
हजुर, राम्रै भयो। सोचे भन्दा चाहिँ पहिलाको भन्दा चाहिँ अलि एक्सपेक्टेसन बढी राखेर आएको थिएँ, तर त्यस्तो चाहिँ भएन। अहिले अलिक कम मान्छेहरू देखेँ होइन, पहिला जस्तो चाहिँ छैन।
हजुरको 82 साल चाहिँ कस्तो भयो, अनुभव कस्तो रह्यो, राम्रो नराम्रो?
82 साल राम्रै भयो, राम्रै भयो। अब ओभरअल राम्रै छ हजुर।
अनि 83को एक्सपेक्टेसन चाहिँ के राख्नुभएको छ हजुरले?
अब राम्रो होस्, आफ्नो पढाइ राम्रो होस् होइन, फ्यामिलीलाई राम्रो होस्, सबै कुराहरू देशमा परिवर्तन आओस्, सबै कुरा राम्रै होस् भन्ने सोचिरहेको छु।
रमाइलो लाग्यो, धेरै नै मान्छे रहेछ आज त, रमाइलो लाग्यो। सधैँ आइरहन्छ हामी चाहिँ यतैतिर हो बस्ने हामी। आज चाहिँ पहिलाको भन्दा अलिक भिड रहेछ।
रमाइलो छ, सधैँभरि यस्तै हुन्छ होइन। नयाँ वर्षमा रमाइलो लागिरहेछ, घुम्दै आएको।
मैले चाहिँ यो काठमाडौँका विभिन्न ठाउँहरू गएर भिजिट गरेँ फ्यामिलीसँग। अनि मेरो न्यु इयरसँगै मैले एउटा नयाँ कुराहरू पनि सिक्न पाएँ, जस्तै आर्ट होइन, क्राफ्टहरू अनि त्यो क्रोसेटिङहरू मैले सिकेँ। त्यसरी जर्मन ल्याङ्ग्वेजमा स्टडी गर्दैछु, त्यो प्र्याक्टिस गर्दैछु, so that it will be helpful in the future.
Vasantpur जस्तो ऐतिहासिक स्थानमा आधुनिक र सांस्कृतिक गतिविधिको संयोजकले नयाँ वर्षको महत्त्वलाई झनै आकर्षक बनाएको छ, जसले पर्यटन प्रवर्धनमा पनि सकारात्मक प्रभाव पार्ने पूर्ण विश्वास गरिएको छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।